गाडी घरमा राख्दा राख्दै यस्तो राख्दै यस्तो फोहोर, लास्टै फोहोर हुन्छ फेरि। त्यही भएर आज चाहिँ यो घरको वरिपरि सबै म सफा गर्नेछौँ। यो यतातिर पनि लास्टै फोहोर छ, त्यही भएको कारणले यस्तो हुन्छ यार धुलो त, my God कस्तो धुलो। यो अहिले पुछ्यो भने यस्तै हुन्छ हुनु चाहिँ, तैपनि सकेसम्म कोसिस गर्ने। बच्चाहरू खेलिरहेछ, आज स्कुल छुट्टी, आज क्रिसमस डे हो रे, त्यही भएर सबैजना बसिरहेको छ। म चाहिँ अब यहाँबाट यो पुरै पाइप निकालेर, यहाँ पाइप छ, टुर्र पानी आउँछ होइन, खतरा आउँछ। प्रेसर नभए पनि प्रेसर पाइप जस्तै हुन्छ कि, मजा हुन्छ। त्यही भएर आज भुइँ पनि सफा गर्ने, यो भुइँ पनि सबै फोहोर छ र गाडीलाई पनि चट्ट पुछ्नु पऱ्यो। त्यही भएर आज यो काम सुरु गर्ने हो साथीहरू। तिमी मात्रै हेर्न, म आगोमा सफा गर्छु, गाडीहरू सफा गर्छु।
जानु, तपाईँ काम गर्नु न, तपाईँ काम।
तिमी यो सबै मिलाएर टेबल सबै फोहोर छ यतातिर। अहिले सबै यो सब मिलाएर राख्छ सबै।
अहिले म मिलाउँछु के घरभित्र काम, तपाईँ जानु न।
यता यता।
ऊ माथि भित्र पनि पखाल्नु नि त्यसो अनि हो त्यता हो त्यता माथि माथि हो त्यता हो त्यता ऊ मात्रै होइन हो त्यो त्यत्रो हो त्यो हेर्नु न त्यस्तो ल्याएर राखेको तपाईँले हिजो कहाँ राखेको मासु सरमा राखेको रहेछ।
यता। खै खोर्सानी बोकेर मासु हुन्छ?
उता फाल्नु
कस्तो मासु आएको है?
फोहोर आएको के उयो पनि पकाउँदैन नि त बा त्यो माथि बत्ती पनि उता हो त्यो बरन्डाहरू पनि पकाउनु पर्ने कस्तो फोहोर भयो यता चाहिँ।
कस्तो मासु भइरहेको छ।
कहाँ कामै सकेको छैन अनि
आउनु छोरे पानी हेर्नु त।
अहिले त आउँदैछ मान्छे रोकेको थिएँ,
मैले त्यो पानी खोलेको चाहिँ त्यत्रो आउँदै थियो,
पानी खोलेपछि ड्रममा थापिराख्नुपर्छ क्या
भोलि भयो भने के थाप्छ त?
हो र।
अँ
त्यो चाहिँ के गर्नुपर्ने यार, बनाउनु पर्ला त यार।
त्यो त बनाउनु पर्छ। त्यो डोलमा बोकाउन गएर अब त्यो फोन गरौँ न, त्यसको फोन नम्बर ल्याएर।
अँ
हाम्रो चाहिँ कहाँ लगेर मोले त, हाम्रो त राख्नुपर्छ नि त।
अब चाहिँ फिनिस भयो बुढी। ओ my God, तिमी चाहिँ टिभी मात्रै हेऱ्यो नि,
कस्तो राम्रो आइरहेछ त,
अनि मैले तिमीलाई टेबल मिलो भने खै तिमीलाई।
फेरि सिद्धिनु लाग्यो फेरि।
यस्तो छ गाइस, बुढीले भनेको मान्दैन होइन। अघि सबै घरको म पनि हानिदिएको मैले जम्मै होइन।
घरको मुख त मैले हानेको बाटो,
कहाँ हाने तिमीले? छतमा हाने नि, यहाँ हाने?
त्यही त नि, माथि सबै मैले खराएको।
त्यसरी गफ त गर्नु हुँदैन नि यहाँ, सर्वजनिक भयो भने त फेरि बेइज्जत हुन्छ भनेर। यो सबै हेर्नु गाइस, मैले म हालेको, पानी चाहिँ हालेँ यहाँ।
कस्तो
अब तिमी अर्काको भिडियो हेरेर मजाले इन्जोय गरिरहेको छ होइन, ठिकै छ।
तिनीहरूलाई त्यो उसमा के अरे क्याम्पिङ गर्नु भने साह्रै राम्रो हुँदो रहेछ क्या।
म फाने सबै, मैले म फान्दै यतातिर होइन। तिमीले त के गरे? के गरे? केही पनि गरेन।
भाँडा माझ्यो,
के थियो र मात्ने हो पछि दुईजनाको थाल पनि।
चुल्हा सफा गऱ्यो, भाँडा माझ्यो, बिचरा
त्यही भएर सबै मैले भऱ्याङ माथिदेखि सब पुरै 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 हान्दै हो।
अनि कसलाई सुनाएको तपाईँले चाहिँ?
जे होस् श्रीमती यस्तो चाहिँ ठक मारा।
अनि काम गरेर चाहिँ कसलाई सुनाएको? तपाईँलाई के तलब दिन्छ र?
ए यसो भन्छ यी
अनि काम गरेर त आफूले गरे आफ्नो घर, अनि कहाँ अरूलाई सुनाएर अनि अरूले चाहिँ तपाईँलाई के तलब दिन्छ?
काम गर्नु दुःखले यसरी मुख लाग्छ ल हेर्नु साथीहरू।
बिच्चे नजाने कुरा।
श्रीमती भनाउँदा त यस्तो हुँदो रहेछ। तपाईँहरूको के छ मलाई थाहा छैन होइन।
त्यो हेर्नु न कस्तो राम्रो, हेर्नु त्यहाँ, त्यहाँ, त्यहाँ हेर्नु त्यहाँ।
ऊ अझै गफ हान्दैछु टिभी हेरेको कुरा गरेर।
नेपालमा पाउँदैन होला।
यो एउटा टिभीमा दामी क्याम्पिङ आइरहेको छ कि, यो चाहिँ फेरि मलाई पनि मनपर्छ। यो हाम्रो पनि इच्छा हो, तर अलिकता ढेबा चाहिँदैछ कि, ढेबा धेरै ठुलो यसलाई त।
बजेट भन्नु नि, ढेवा भनेर के हो के हो कसले थाहा।
ढेबा भनेको सबैले बुझ्छ नि। ल गाई आज चाहिँ दर हाने। ल बुढी अब कफी चिया बनाऊ। आजलाई चाहिँ धेरै काम हाने है घरमा, मैले दर हाने ल, यति चाहिँ मान्नै पर्छ। श्रीमतीको पारा यस्तो छ, मैले पनि भने बार बार कम्प्लेन गरेको चाहिँ होइन, तर श्रीमती यस्तो छ कि
पछि त्यो चाहिँ भयो, 15 दिनमा एकचोटि काम गरेर के गर्नु?
यसो भन्छ। ल साथीहरू हाम्रो टाइम यस्तो हुन्छ, बाई बाई।
त्यहाँ हेर्नु किटी कति राम्रो, किटी किटी।